राधिका दासी, राधिका दासी बन्नु सक्दैन। हिजो उहाँको जेसुकै होस्, आज त उहाँ दासी हो नि त, राधिका दासी हो नि त, बाचिका हो नि त। हामीले सम्मान गर्नुपर्छ नि त, किन बन्नु सक्दैनन्? यस्ता मान्छे मात्रै माता हुन्छन्। म तपाईँलाई प्रष्ट भनिदिन्छु, म माता होइन, तर यस्ता मान्छे मात्रै माता हुन्छन्। तपाईँको कि त उसको जिन हुनु पर्यो, उसका सनातनी बाउ बाजेदेखि नै त्यसमा लाग्नु पर्यो, जस्तो म छु, होइन?
दर्शकबिनहरू, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला हामीसँग निकै चर्चित धर्मगुरु भीमेश्वर गुरु हुन्छ। गुरु नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
गुरु, तपाईँहरूलाई त अहिले 22 वर्षको एउटा सहिदिरहेको छ नि त।
तपाईँहरू कसलाई भन्नुभयो? तपाईँहरू
तपाईँहरू जस्तो धर्मगुरुहरू जो झाँक्री माताहरूलाई चाहिँ ढोङ्गी नाम दिएर उहाँले निकै नै।
सुन्नुहोस् न, एउटा पागलले ढोङ्गी भन्छ, ऊ आफै चाहिँ डिप्रेसनको शिकार भएर, होइन?
हजुर।
जुन मान्छे चाहिँ यसरी चाहिँ भगवान्को शरणमा गइराखेको छ, उसले कसैलाई ढोङ्गी भन्छ भने, होइन, त्यो हामीले मान्नै पर्छ भन्ने छैन नि त, होइन? कसैले हाम्रो लागि आलोचना गर्छ भने गर, अझै धेरै गर, किनकि हामीले अन्जानमा गरेका कुनै पापहरू छ भने ती पापहरूको दोषारोपण, पापहरूको भोगी तिमी हुनेछौ भनेर शास्त्रमा लेखेका छन्, होइन? ती नानी, म नाम भन्न चाहन्न, ती नानी यस्ता हुन्, होइन? हामी बौद्धिक सनातन धार्मिकै होइनौँ, सिन्धु नदीसम्म हाम्रो कहिले सीमा नै जोडे। तिमीले इतिहासै पढेको छैनौ के नानी? तिमी कहिले जन्मेका? टिस्टामा खेल्ने हामी हौँ क्या?
गुरु, यतिखेर त अब कतिपय
गङ्गाको चौरमा डन्डी बिउ खेल्ने, टिस्टाको नदीमा नाच्ने हामी नेपाली। तिमी इतिहास नपढी के भन्छौ हिन्दू र सिन्धुको बारेमा? फेरि भन्दै थियो पशुपतिको के अरे चारवटा मेन द्वार चाहिँ यहाँको शक्ति केन्द्र कहाँ छ? पशुपतिको बारेमा तिमीलाई के थाहा छ नानी? 64 ज्योतिर्लिङ्ग, do you know what is the meaning of Jyotirlinga? अझ मसँग जागृत यो छ ऊ छ। एउटा जागृत देवी गर्नुको लागि मानिसले कति तपस्या गर्नुपर्छ नि। उहाँले त 5-6वटा भिडियो देखाउनु पर्छ। 23 वर्षको बालकीले, 22 वर्षको बालकीले न त उहाँको कुनै पारिवारिक जिन छ त्यसमा, होइन?
22 वर्षको।
अनि फेरि अचम्मको कुरा के भन्नुभयो भने ढ्याङ्ग्रोको बारेमा पनि केही कुराहरू गर्नुभएको थियो। म चुप लागेर बोलिनँ। यसको ढ्याङ्ग्रो हुनुपर्छ, यसको ढ्याङ्ग्रो हुँदैन। ढ्याङ्ग्रो के हो तिमीलाई थाहा छ? नेपालमा प्रचलित ढ्याङ्ग्रो भनेको अहिलेसम्म बेस्ट ढ्याङ्ग्रो भनेको गाईको छालाको ढ्याङ्ग्रो हो कि, त्यहाँपछि बाख्राको छालाको ढ्याङ्ग्रो के।
ए, धामीले बजाउने ढ्याङ्ग्रो गाईको छालाको।
अब जुन त्यो गैँडाको छालाको भनिन्छ नि, त्यो त ढोलकी हो के, ढोलकी। नानी तिमीलाई थाहा नै छैन, थाहा नभइकन हावाको भरमा बोलेछौ, होइन? झाँक्रीका बुढीहरू सबै बोक्सी हुन्छन्। के तालमा भन्यौ क्या? विद्या, उनीहरूसँग विद्या हुन्छ, तर कार्यशक्ति तिमीलाई थाहा छ? जबसम्म कसैले पनि गुरु राख्दैन र गुरुको आदेश बिना कुनै काम गर्छ भने त्यो कार्य सफल हुँदैन। झाँक्रीको बुढी हुँदैमा उसलाई केही पूजा गर्ने विधि थाहा हुँदैन, ऊ बोक्सी कसरी भन्यौ तिमीले? माताहरू सबैलाई आज तिमीलाई साँच्ची नै यो नेपालमा गेम फिक्सिङ छ क्या। उहाँको पछाडि धेरै ठुल्ठुलो एकजना डक्टर भन्ने लागेको छ, उहाँको नाम नलिऊ, उहाँ नेपाली हो तर इन्डियामा बस्नुहुन्छ, होइन?
बेदिका केसीको पछाडि बेदिका केसीलाई चलाउने अर्कै मान्छे हुनुहुन्छ।
एकजना डक्टर हुनुहुन्छ, एकजना तान्त्रिक हुनुहुन्छ, उहाँ डक्टर तान्त्रिक विद्यामा डक्टर गरे भन्नुहुन्छ, उहाँको सर्टिफिकेट I don't know, होइन? होइन, तर नेपालमा बस्नुहुन्न, उहाँ इन्डियामा बस्नु, नेपाली भएर
भनेपछि नेपालमा नबसेर इन्डियामा बसेर
इन्डियामा बस्नुहुन्छ, होइन? अनि बेदिका जस्तो बहिनीलाई, होइन, चलाउनुहुन्छ क्या भित्रभित्रै।
अहिले भनेपछि परिचालित हो बेदिका केसी।
ए त्यो 100% त्यो 23 वर्षको बच्ची बिचरा
अहिले त तहल्का पिटिरहेछ नि त बेदिका केसीले।
के को तल्का मिचेछ।
अहिले तपाईँहरू जस्तो हजारौँ,
कस्तो तपाईँहरू जस्तो हामीलाई भन्नुहोस् न,
हामी त किन हुनु, तपाईँहरू जस्तो धर्मगुरु जो धामी झाँक्री माता,
तपाईँहरू जस्तो धर्मगुरु को धर्मगुरु? धर्मको बारेमा तिनलाई के थाहा छ?
जो धामी झाँक्री माताको
ए नानी नानी नानी, ए नानी, तिमी यो हाम्रो वैदिक सनातन हिन्दू धर्म भने के हो? वाल्मीकि को हो थाहा छ तिमीलाई? हिजो त्यो माता यो थिइन्, यो थिइन्, आज माता बने। वाल्मीकि हिजो को थियो, आज ऋषिमुनि पढ्यो बन्यो र त्यसैले लेखेको पुस्तक तिमी पढेर आज धर्मको कुरा गर्दैछौ अनि तिमी खोक्छौ। हिजो त्यो माता यो थियो ऊ थियो, आज यो भयो। हिजोको बेस्या आजको माता हुन्छ के? तिमीलाई थाहा छ?
कसरी हुन्छ गुरु? हिजोको जो बेस्या
त्यसो भए हिजोको वाल्मीकि को थियो, अशोका को थियो? शिवले के भन्छ, जब मानिसको कोही हुँदैन तब म हुन्छु। यस्ता मान्छे मात्रै माता हुन्छन्। म तपाईँलाई प्रष्ट भनिदिन्छु, म माता होइन, तर यस्ता मान्छे मात्रै माता हुन्छन्। तपाईँको कि त उसको जिन हुनु पर्यो, उसका सनातनी बाउ बाजेदेखि नै त्यसमा लाग्नु पर्यो, जस्तो म छु होइन। कि त ऊ धार्मिक हुनु पर्यो, व्रत बस्ने, भगवान्को शरणमा जाने हुनु पर्यो। कि त ऊ समाजबाट घृणित, जसको केही हुँदैन, बुढा छोड्ने, छोरा छोरी सब डिभोर्स, केही हुँदैन, जब रोडमा आउँछिन्, जब उनी भगवान्को शरणमा तिमी छौ, म कोही छैन, मेरो त्यो बाहेक भन्छ नि, ती माता हुन्छन्।
अहिले पछिल्लो समय पनि भएको त्यही त छ नि,
अनि त्यो माता
जसको श्रीमानले छोडेको हुन्छ, जो डिभोर्स हुन्छ, जो अब परपुरुषसँग धेरै लागेको भनेर नाम कलिन्छ, उनीहरू अहिले माता भनेर त चिनिएको छ नि। देविकाले पनि त्यही त भनेको छ।
अनि देविका तिमी रामायण पढ्छौ र पढ्दैनौ?
देविकाले के भनेको छ भने,
वाल्मीकिले लेखेको वाल्मीकि को थिए? म उहाँलाई प्रश्न सोध्दैछु, वाल्मीकि को थिए भन त। नानी नानी तिमी अब मेरो छोरी भन्दा नि कान्छी छौ, नातिनी होइन। वाल्मीकि को थिए?
बेदिका केसी तपाईँको नातिनी,
नातिनी। वाल्मीकि को थिए बाबु? नानी भरेर पढ त। अन्त वाल्मीकिले लेखेको ग्रन्थ पढ्छौ नि तिमी, वाल्मीकि को थिए?
यो क्वेसन वेदिकालाई।
पहिला ती माताहरूलाई भन्नुभन्दा अगाडि I am asking you who is a Valmiki and let me know from you who is Mister Ashoka. अनि जसले बुद्ध धर्मको बारेमा लेख्नुभयो, लुम्बिनीमा बुद्ध जन्मेकै उहाँले स्तूपा नगाडे भए हामीले यो पनि हुन्थेन, बुद्ध बोर्न इन नेपाल भनेर हामी आज ठाडो शिर गरेर पनि भन्न सकिन्थेन। यी दुईजनाको इतिहास भन्नुहोस्। अनि तपाईँले जुन माताहरूलाई दोषारोपण गरेर आज मृत्युको शैलीमा पुऱ्याइराख्नुभएको छ नि, तीहरूलाई भन्नुहोस्, तिनीहरू किन माता बन्न सक्दैन? तिमी को हौ? तिम्रो बारे पनि धेरै मानिसहरूले भनेछ नि त। अब फेरि भनौँ, होइन म भन्दिनँ, म कसैको चरित्र हनन गर्नु म त्यो व्यक्ति होइन, म कसैको चरित्र हनन गर्न सक्दिनँ। यदि तिमी त्यो हो भने पनि म त्यो भन्न सक्दिनँ, किनभने म भन्दैछु नि बारम्बार, हिजोको डाकु खुङ्खार अपराधी आजको ऋषिमुनि बन्न सक्छौ भने हिजोको तिमी त्यो थियौ, आज तिमी राम्रो मान्छे बन्न सक्छौ। हिजोको ती माताहरू त्यो थिइन्, आज माता बन्न सक्छिन्। त्यसैमा कुनै दुविधा छैन। र उहाँहरूलाई इन्सल्ट गर्नु भनेको स्वयं तपाईँ आफ्नो इन्सल्ट गर्नु हो।
अहिले त पछिल्लो समय
पहिला एकचोटि तपाईँ आफ्नो ऐना, आफ्नो तस्बिर आफैले हेर्नुहोस् त, तपाईँ को हो? Who are you?
गुरु पछिल्लो समय अब हिजो भर्खरै पाथिभारा माताले पनि जो चिप्याउने काका भनेर चिनिन्छ प्रकाश,
हो, उहाँ जेल जानुपर्छ, यो कुरामा जेल जानुपर्छ। एटम्पटिङ मर्डर, कसैलाई मर्नु बाध्य बनाउनु पनि त्यो अपराध हो। यो उसमा उहाँलाई मुद्दा हाल्नुपर्छ। यो यहाँ ठुलो गेम फिक्सिङ छ क्या, हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
यदि त्यस्तो होइन भनेदेखि पाथिभारा माताले किन त्यसो गर्नु पर्यो त?
एकजना कसैलाई मैले आलोचना लाएँ भने मलाई तुरुन्तै सिआइबीले पक्रेर जेल हाल्छ। उहाँलाई त्यत्रो ठुलो एउटा सङ्गठन माताहरूको बारेमा, दुनियाँ बारेमा मुद्दै हालेको थियो। सानो छलफलमा सिआइबीले कसरी छोड्यो?
कसरी छोड्यो,
यदि बेदिका
कसरी छोड्यो? किनभने उहाँ सञ्चालित हो। अनि राधिका दासीको बारेमा उहाँले बोल्नुभयो भने सबै पैसा कमाऊ।
साँची थियो होला र त,
ए राधिका बहिनी, तपाईँ किन डराउनु भएको र उहाँलाई पैसाको बार्गेनिङ गर्दै हुनुहुन्छ?
साँचो भएर त डरायो होला त।
छोडिदिनुहोस् के, मैले भने त वाल्मीकि तपाईँको ऋषिमुनि पऱ्यो भने तपाईँ किन बाचिका बन्न सक्नुहुन्न? यस्ता पाखण्डीहरूसँग किन डराउनुहुन्छ? किन पैसाको डेल गर्नुहुन्छ?
बेदिका साँचो भएर अब राधिका झुट थियो होला र त डरायो त, नत्र त किन डराउनु त?
को थिएन, थिएन। तर नि हिजोको विगत कुनैको नराम्रो छ, मैले भनिहालेँ नि त होइन। हाम्रा ऋषि मुनिको मैले अघि नै कुरा गरेँ नि त, उहाँ पनि डाकु थिए, पछि ऋषि मुनि बने होइन। त्यस्तै हिजोको उहाँको चरित्र हनन छ, केही चरित्र थिए, उहाँको मजबुरी थियो, केही थियो होइन। ती कुराहरूलाई उन्खनन गरेर जनतामा त्यो भ्रम नफैलाइदियोस् भन्नको लागि उहाँले पेट, किन यस्ताले गर्दाखेरि भोलि होइन एउटा दुईवटा तिनवटा अपराधीहरू छन्, यस्ता अपराधी हुन् के। हेर्नुहोस् तपाईँले यहाँ कति गेम फिक्सिङ छ थाहा छ? उहाँले गएर स्टुडियोमा बोल्नुभयो होइन, स्टुडियोमा ब्रोडकास्टिङ हुनुभन्दा अगाडि मैले राधिका दासीको बारेमा यस्तो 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 भने भन्नुभयो होइन, मलाई त्रासित बनाउनु भयो। त्यहाँ मनीको डेल भयो होइन भन्दा
राधिका दासीसँग वेदिकाले डिल गर्यो,
सिआइबी उहाँहरूको पछाडि लाग्नुपर्छ। यो हनी ट्र्याप हो।
कसरी भन्नुहुन्छ? साँचो त साँचो भनेको तितो हुन्छ, एक्लै निडर भएर त लाग्यो त, नत्र भने त
अब के साँचो के मैले भनिहालेँ त, एउटा डाकु वाल्मीकि ऋषिमुनि बन्छ भनिहालेँ त, एउटा डाकु वाल्मीकि ऋषिमुनि बन्छ बन्न सक्छ भने राधिका दासी बन्नु सक्दैन। हिजो उहाँको जेसुकै होस्, आज त उहाँ दासी हो नि त, राधिका दासी हो नि त, बाचिका हो नि त, हामीले सम्मान गर्नुपर्छ नि त, किन बन्न सक्दैनन्? Why? I'm asking you this question. Why?
यदि राधिका साँचै ऊ गलत थिएन भनेदेखि आउनु पर्यो नि त, आउनु पर्यो नि त।
गलतै थियो अरे मैले भने नि त, ए बाबा गलतै थियो अरे भने नि त,
थियो भनेदेखि त ऊ किन डराउनु त? राधिका दासी किन डराउनु त?
होइन गलतै थियो अरे, आज दासी बनिन्छ त उहाँको आफ्नो अभिमान हो। हिजोको चोर फटा डाकु आजको स्वाभिमानी बन्न सक्छ, सक्दैन र? गिरिजा को थिए? अर्काको श्रीमती भगाएर अर्काको छोरा भगाएर इन्डियाबाट नेपाल आएको होइन त, यो देशको सफल प्रधानमन्त्री बने त।
हो। अब यस्तै हो भने तपाईँहरूलाई थाहा नभएको कुरा, तपाईँहरूमा कतिलाई थाहा होला, धेरै जसोलाई थाहा नभएको कुरा जो वेदिकाले भनेको छ भने काठमाडौँको कतिपय मन्दिरहरूमा चाहिँ मान्छेको बलि दिने गरिन्छ। त्यहाँनिर मन्दिर जमिन मुनि लुकाइएको छ। यस्तो यो खालको यो आकृति भएको मन्दिरको चाहिँ तलसम्म हुन्छ यो मन्दिर, र अहिले चाहिँ इँटाहरूले छोपेर यो दबाइएको छ। यो भित्र ठुलो मन्दिर छ भनेर उसले खुलाएको छ। यो कुरा तपाईँहरूलाई थाहा थियो र?
हामीलाई उनी जन्मिनुभन्दा पहिला थाहा थियो,
तपाईँहरूले कहिले खुलाउनु भएन?
किन खुलाउने, त्यो आवश्यकता थिएन।
वेदिकाले त खुलाइदियो नि त, धेरैले जान्न पायो नि त, यो मन्दिर यस्तो रहेछ भने थाहा पाइयो नि त, तपाईँहरूले किन खुलाउनु भएन त?
सुन्नुहोस्, कतिपय गुप्त कुराहरू हुन्छ कि त्यो गुप्तै राख्नुपर्ने हुन्छ कि। हिजो मानव बलि चढाइन्थ्यो होइन, आज हिजो मानव बलि यो मन्दिरमा चढाइन्थ्यो भने आज मानव बलि चढाइन्छ र?
चढाइन्न।
के म मानव बलि चढाउन बाध्य गरौँ? होइन नि। हिजो सती प्रथा थियो, आज पनि सती प्रथा हुनैपर्छ भने मेरो बुढीलाई के उसको चितामा जल्न दिउँ मैले?
त्यो त मिल्दैन
अनि हो, त्यसैले यो कुराहरू गर्नु
होइन। ती कुराहरू त थाहा पाउनु पाएको भए कतिपयलाई थाहा हुन्थ्यो नि त, यस्तो रहेछ है भनेर थाहा हुन्थ्यो नि।
किन
अहिले बल्ल वेदिकाले
तपाईँहरूले कहिले सोध्नुभयो? उहाँलाई त त्यही कुरा गर्ने मात्रै काम छ, हाम्रो त अरू पनि काम छ बाबु होइन। हामी त देवीको साधक हौँ, साधनामा बस्छौँ होइन, हामी कसैबाट परिचालित होइनौँ होइन।
तपाईँ जब पुरुष मान्छेलाई देवी आउँछ,
आउँछ, अफकोर्स आउँछ,
देवी आउने त महिला जो केटी मान्छेलाई भनिन्छ नि त्यो।
होइन होइन, पुरुषलाई पनि देवी आउँछ, महिलालाई पनि देवी आउँछ है। महिलालाई पनि शिव आउँछ, पुरुषलाई पनि शिव आउँछ।
महिलालाई नै भीमसेन आउँछ, पुरुषलाई पनि भीमसेन आउँछ है, यो
महिलालाई झाँक्री आउँछ?
आउँछ। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला संसारको उत्पत्ति हुनुभन्दा पहिला नै झाँक्री विद्या नै महिलाबाट भएको हो।
त्यसो भए महिलालाई किन बोक्सी भनिन्छ अनि पुरुषलाई किन धामी झाँक्री भनिन्छ त?
कसले भन्यो? कसले भन्यो? कसले बोक्सी भन्यो?
वेदिकाले भनी
त्यो अब उहाँलाई म त्यो धेरै निच गिराएर भन्न सक्दिनँ। त्यो उहाँको देउमा भनेको को हो? देउमा भनेको को हो?
झाँक्रीको श्रीमती,
कुमारी भनेको को हो? आज पनि ढोक्छ,
कुमारी भनेको महिला, कुमारी भनेको बिहे नगरेको केटी, केटी मान्छेलाई कुमारी
उहाँलाई ढोकिन्छ।
ढोकिन्छ, कुमारी माता भयो।
अनि किन उहाँ बोक्सी हो नि त?
माता र बोक्सी फरक होइन र? माता र बोक्सी फरक होइन?
धेरै फरक हो।
अनि बोक्सीको कुरा गर्दैछु नि त म।
बोक्सीको के कुरा त? उहाँले कसलाई बोक्सी भन्नुपर्छ? झाँक्रीका बुढी सबै बोक्सी हुन्छन्?
वेदिकाले त्यही भनेछ, मैले भनेको होइन, वेदिकाले यो भनेकी छिन् भनेर मात्र मैले तपाईँलाई क्वेसन गर्दैछु।
प्रमाण देखाउनु त, मेरो बुढी बोक्सी हो त? अरे यार, उनी स्वयं आफू बोलेका छैनन्, कसैले बोल भनेर बोलाएका छैनन् कि परिचालित हुन् उनी।
के छ तपाईँसँग प्रमाणित? प्रमाण केही गरी खोज्यो भनेदेखि वेदिकाले ल यो गुरुले मलाई यसो भने परिचालित हो, मलाई प्रमाण दिनु भन्यो भने के दिनुहुन्छ, कसरी दिनुहुन्छ?
कस्तो प्रमाण हो? परिचालित हो त। के को प्रमाण दिन्छ? उनले झाँक्रीका बुढी सबै बोक्सी हुन्छ भने के प्रमाण छ? छ, ल प्रमाण देऊ नि त मलाई।
त्यो कुरामा त उसले गल्ती प्रायश्चित गरिसके।
अनि किन त उनी प्रचलित हो?
अब तपाईँ पनि ल मैले होइन नानी भनेर माफ गर्नु, तपाईँले नातिनी भन्नुभयो क्यारे, नातिनीसँग माफ माग्नुहुन्छ तपाईँ, मैले गल्ती गरेँ भन्नुहुन्छ?
किन किन के को होइन नानी? किन होइन? त्यो भन्दा बबाल गरेर जसलाई पनि बोक्दै के अरे बग्दै हिँड्छन्, मान्छेलाई मृत्युको शैलीसम्म पुऱ्याउँछन्, त्यो अपराध होइन?
त्यो त उसको गल्ती हो। जो उनी गलत थिएन भने किन बिख खानु पर्यो त?
किन?
लाइभमा आएर थियो भने किन देखाउनु पर्यो त?
सुन्नुहोस् सुन्नुहोस्, मान्छे फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ आफूलाई।
तपाईँहरूलाई त भएको छैन। यदि तपाईँहरू पनि त्यस्तै फ्लड गरेको झुट भएको भएदेखि तपाईँहरूले नि खानुहुन्थ्यो होला।
सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँले किन खानु भएन? पाथिभरा माताले मात्रै किन खानु पर्यो त?
होइन होइन, सुन्नुहोस्, उहाँमा ममा सबै मानिसमा फरक हुन्छ, बुझ्नु भएन? देवहरूमा पनि फरक हुन्छ। भगवान् कृष्ण र राममा फरक थियो, एउटै अवतार हो तर फरक चरित्रका आए जन्मेका थिए, होइन? त्यसैले होइन, कुनै मान्छेमा कतिसम्म सहनशीलता हुन्छ, कुनै मान्छेमा सहनशीलता हुँदैन, होइन? तर त्यसमा सहनशीलता छैन भने त्यसको कमजोरीको फाइदा लिएर मृत्युको शैलीसम्म मानिसलाई पुर्याउनु भनेको स्वयं अपराध गर्नु हो, होइन?
गलतलाई गलत भने उही सही हो।
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, वेदिका प्रचलित छन् र कानुन पनि किनेका छन् भन्ने यहाँनिर प्रमाणित हुन्छ, होइन?
कसरी?
सुन्नुहोस्, हामी जस्तो एउटा साधारण मान्छे तपाईँको क्यामेरामा गलत बोलेको खण्डमा सिआइबीले तुरुन्तै बोलाएर हातगडी चलाएर मुद्दा चलाउँछ। वेदिकाको त यो झाँक्री सङ्घदेखि लिएर मातादेखि नेपाल अधिराज्यका मानिस उहाँको पछि लागेका थिए, मुद्दा हालेका थिए। उहाँ गलत हो भनेर प्रमाणित भयो, तर उहाँलाई छलफलमै होइन बाहिर निकाल्यो। अनि त्यहाँपछि उहाँले तीका प्रहरी, सिआइबीका प्रहरीको विरुद्ध पनि बोल्दै हुनुहुन्थ्यो, होइन? तर पनि उहाँलाई केही पनि गरेन। किन भन्दा यहाँ के को साँचो बोल्दा?
साँचो बोल्दा त कसैले केही गर्दै गर्दैन त। झुट भएको भएदेखि त झुट बोलाए त्यत्रो प्रहरीको अगाडि, त्यत्रो धर्मगुरुहरूको माता झाँक्रीको अगाडि
ए दुर्गा प्रसादले साँचो बोलेको होइन, किन जेल हाल्यो त नि? केपी शर्मा ओलीको कम्पनीमा लगानी छ भन्दाखेरि किन जेल हाल्यो त नि?
खै त प्रमाण देखाउन सकेको?
कस्तो प्रमाण छ? भएको चाहिँ सबै डकुमेन्ट पेस गरेको छ, सिआइबीले चेक गर्नु पनि हो कि होइन भनेर।
दुर्गा प्रसाईले त फ्लड गरेको, यो झुटो प्रमाण ल्याएको भन्ने सुन्नमा आएछ नि त।
है त्यस अनि उहाँको चाहिँ सत्य प्रमाण के हो त? झाँक्रीका बुढीहरू सबै बोक्सी हुन्छन्?
अब त्यो
हुन्छन्,
एउटामा त माफ मागिसक्यो त।
माफ मागेर हुन्छ
माफी दिनु नै ठुलो हो नि त। माफी दिनुभयो उनीहरूले, छोडिदियो।
हो। मैले पनि गलत गरेर सिआइबीमा गएर माफी माग्दैन, किन माफी दिँदैनन् त? किन जेल हालेर ढल्री गर्छन् त? यो दुर्गा प्रसादले पनि माफी मागेको थियो त, किन माफी दिएनन् त? किन ढल्टी खोल्यो? किन जेल हाल्यो? उहाँलाई किन सजिलो सानो छलफलमा यसरी टेबलमा कुर्सी हल्ला हल्ला बाहिर निस्केर ठुल्ठुलो स्वरमा बोल्नुन्जेलसम्म उहाँलाई किन छाडियो सिआइबीले? That means there is a something, त्यहाँ एउटा यस्तो शक्ति छ, त्यहाँ यसरी परिचालित भयो, सबैले बुझ्नुपर्छ। यत्रो ठुलो मुद्दा लागेर एउटा अधिराज्य, नेपाल अधिराज्यको झाँक्री सङ्घ माताहरू सबैले निर्धन हाल्दा पनि उहाँलाई यति पनि के अरे भएन भन्दाखेरि किन? उहाँ कति पावरफुल मानिस हुनुहुँदो रहेछ।
ऊ गलत नभएर केही पनि गर्न सक्यो।
गलत होइन, गलत त 100% गलत छन्, 100% गलत छन्। झाँक्रीका बुढीहरू सबै बोक्सी हुन्छन्,
त्यो एउटा कुरा त उसले गलत बोल्यो, उसमा सबैले माफी दिए।
के ढ्याङ्ग्रोहरू सबै गैँडाको हुन्छ, बाघको छालाको हुन्छ, धेरै कुरा गलत छ होइन भाइ?
उसो त धामी झाँक्री बन्नलाई पनि कि त झाँक्रीले लगेको हुन पर्यो कि भने उसको पुर्खा हुनु पर्यो।
हो, कि त उसको पुस्तामा हुनु पर्यो। त्यो त सही हो, सही कुरालाई त सही भन्दैछु त मैले।
अब त्यही नभएकै, त्यो नभएकै झाँक्रीहरू पनि छ त।
हो, ढोङ्गीहरू छन्, ढोङ्गीहरू छन्।
हो, त्यहाँ त उसले सही भन्यो त।
हिजोको बसको ढङ ढङ बसको ऊ पिट्नेहरू आजको भाइरल झाँक्रीहरू बस्छन्, ती गलत हुन् होइन। तर हामीलाई गलत भन्नु न, 3 पुस्तादेखि होइन, मेरो हजुरबाउ झाँक्री धामी, मेरो बाउ, मेरो काका, म पनि, ल मलाई भन्नुहोस् त गलत। मेरो जेनेरेसन, मेरो रगतमा झाँक्री छ, मलाई भन्नुहोस् त गलत
तपाईँहरू जस्तो सही झाँक्रीलाई त भनेकै छैन नि, उसले सही पोइन्ट भनेको छ त।
होइन। मैले पनि उनले गलत गरिन् भनेकै छुइनँ होइन, तर अति भयो भने मात्रै हो कि अति भयो। तिमीले आज तिम्रो चरित्रले गर्दा कोही मानिस आत्महत्या गर्नसम्म बाध्य भयो होइन, यो अति भयो नानी होइन, अति भयो भने क्षति हुन्छ। तिमी जुन ठाउँमा छौ अब तीबाट चाहिँ ऊ हौ, धेरै भयो भने क्षति हो, फेरि भोलि फल्ना नानी यसरी परिँदै यस्तो भएर भने म सुन्न नपरोस्, त्यही नै चाहन्छु। मेरो नातिनी सम्मानको नानी, त्यही भन्न चाहन्छु, अरू केही होइन।
गुरु, तपाईँको नातिनी समानको बेदिका केसी हुनुहुन्छ, उहाँकै कारण आज एकजनाले त आत्महत्याको प्रयास गरिसक्नुभयो। अब यसरी नै अझ धेरै आत्महत्या गर्लान् कि नगर्लान्? यदि झुट छन् भने त गर्छन् होला।
कस्तो झुट?
जस्तो जसले फ्लड गरिरहेको छ
सुन्नुहोस् न, सुन्नुहोस् न, झुट मान्छेले कहिले आत्महत्या गर्दैन तपाईँलाई भन्नु
पाथिभारामा त के साँचो हो?
हो। जब मान्छे सत्य छ नि,
उसले त प्रमाणसहित देखाइदिनु त उसको घरमा छोरा छ, बुढी छ भनेर पनि।
अनि के एउटा के अरे पाथी भारामा त लोग्ने मान्छेको शरीरमा चढ्छ भने,
अनि उसले किन कपडा छोरी मान्छेको लगायो त?
ए बाबा उसलाई पाथी भारा माता आउँथ्यो होइन, उसलाई त्यसैले छोरी मान्छेको कपडा लाउनु मन लाग्थ्यो होइन। के अरे पार्वतीको छोराछोरी थिएनन्,
पार्वती त छोरी मान्छे हो नि त।
छोराछोरी थिएनन्, महादेवको छोराछोरी थिएनन्,
थियो।
अनि उनको नहोला भने किन? पाथीभारा माता आदि, आदि भने के थाहा छ? आदि पुरुष, आदि के अरे महिला होइन। उहाँ पुरुषको शरीरमा नै आउनु सक्नुहुन्छ, महिलाको शरीरमा, पुरुषको शरीरमा आउनुभयो त, पुरुषको शरीरमा आउनुभयो पाथीभारा माता त उहाँले माताको ड्रेस लाउनुभयो, के फरक पर्यो?
आज आत्महत्या गर्नु पर्यो, किन गर्नुभयो त? आत्महत्याको प्रयास गर्नुभयो।
किनकि उहाँमाथि धेरै डोमिनेट भयो, उहाँले त्यो सहनु सक्नु भएन होइन।
यदि तपाईँलाई भोलि त्यसरी नै यो मान्छे यस्तो भन्यो भने तपाईँ आत्महत्या गर्नुहुन्छ र?
बाल पनि गर्दैन, किनभने
हो, अनि पाथिभारामा त गलत हुनु भएर गर्नुभयो।
होइन, त्यो गलत होइन होइन। कसै होइन, सुन्नु सुन्नु होइन, त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्।
साँचो भएको त तपाईँ जसरी उभिन सक्नुहुन्छ नि त, यो सही हो यो झुट हो भनेर भन्नुहुन्छ नि त।
त्यसो भए हिजो बिचरा त्यो पठाउ चलाउने होइन, बिचरा किन आत्महत्या गर्नु? उहाँको सहनशीलता थिएन क्या। बिचरा 400 रुपियाँको 200 रुपियाँको कमाइ गरेर 1000 रुपियाँ तिर्नु सक्ने थिएन क्या, त्यसैले आत्महत्या गरेर मर्नुभयो। बुझ्नु भएन? बुझ्नुभयो कि उहाँलाई पनि गलत भन्नुहुन्छ तपाईँ?
कतिपयले त भन्छन्
त्यसो भए तपाईँ पनि गलत पत्रकारिता गर्दै हुनुहुन्छ।
होइन, म आफूले भनेन, जब कि अरूले भन्छ यो मान्छे गलत है भने मैले तपाईँलाई यस्तो भन्छ मात्र भनेको।
होइन, भन्छ भने होइन, त्यो होइन। कसैलाई त्यो मैले भने नि त, कोही मानिसलाई थोरै रक्सी पियो भने पनि लाग्छ, कोही मान्छेलाई पुरै फुल बोतल खाँदा पनि लाग्दैन कि, बुझ्नु भएन? त्यो मानिसको आफ्नो स्वभाव हुन्छ। तर कोही मानिसले सही गर्दै गर्दा पनि उसको चरित्रमा दाग लाग्छ र बारम्बार ऊ सत्यमा छ तैपनि तँ असत्य हो भनेर ठेचिरहेको छ भने त्यो सहन नसकेर मान्छेले पोइजन खान्छ।
खान्छ क्या। यथार्थ सत्य हो। त्यसैले म भन्छु होइन, त्यसैले मर्न बाध्य बनाउने मान्छेलाई जेल हाल्नुपर्छ यदि कानुनी राज्य हो भने। सिधै
अब तपाईँको भनाइअनुसार बेदिका केसीलाई जेल हाल्नु।
जेल हाल्नुपर्छ, राइट। अरू केही छ बाँकी?
अब यसो भन्दै गर्दा तपाईँलाई पनि केही भन्न सक्छन्,
लगा न यार बहिनी, लगा, के के छ लगा भन्दैछु त मैले, लगा। म त एकदम राम्रो हुन्छ कि मेरो 3 पुस्ता खोज न। मेरो हजुरबाउ को हो? पलबहादुर थापा। मेरो बाउ को हो? बेनीबहादुर थापा। मेरो काका को हो? विष्णु थापा। को हो भन्दाखेरि नेपालमा कल्लेको धामी झाँक्री, जसको घरमा खेतबारीमा होइन चाहिँ खेतालाले रोप्ने थिएन, वीर मसानले गर्थ्यो क्या। वाह, I feel great. खोज बहिनी, तिमी जस्तो मान्छे मलाई चाहियो।
तपाईँको खेतबारी वीर मसानले रोप्थ्यो?
यस अहिले गएर सोध न भाइ, यहाँबाट जम्मा 51 किलोमिटर गएर सोधे हुन्छ। जीवित छन् ती देख्ने मानिसहरू।
कसरी रोप्थ्यो त?
वा नानी, खोज मेरो बारेमा, गएर सोध न, जीवित छन्। मैले भन्दिनँ कि कसरी रोप्छन् भन्ने, तिमीहरूको खोज पत्रकारिता हो नि त, गएर खोज नि त।
अहिले चाहिँ के तपाईँको मान्छेले रोप्छ कि अझै पनि वीर मसानले रोप्छ?
होइन, अहिले त्यो खेलाउँदैन हामी। हामीले मेरो हजुरबाले थन्काउनु भयो, मेरो हजुरबाउको नाम पलबहादुर थापा, मेरो बाउको नाम बेनीबहादुर थापा, मेरो काकाको नाम विष्णु थापा, मेरो नाम महावीर थापा। सर्च गर्नुहोस्, जानुहोस्, रोसी वडा नम्बर 1 गएर सोध्नुहोस्, सोध्नुहोस्, who I am you know it. गर्नुहोस् न, मलाई खुसी लाग्छ। म ढोगी होइन नि, बसको त्यो डङ्ग हानेर म त्यो भएको धामी भएको होइन नि, त्यो भएर मलाई डर थिएन कि, बुझ्नुभयो?
तपाईँको पुस्तौँ भनेपछि बेदिकाले भनेको तपाईँमा मिलेको छ, झाँक्री हुनलाई पुस्तामा हुनुपर्छ भनेको तपाईँमा मिल्यो।
भन्नु। हो हो, छ छ, मेरो 5 पुस्ता भइसक्यो।
हुन्छ गुरु, अन्तत तपाईँले पछिल्लो समय विवादमा आएको कुराहरूको क्लियर गरिदिने प्रयास गर्नुभयो, समय दिनुभयो, रातको समय बिजी हुँदा पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद गुरु।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई धन्यवाद।